दर्शकबिन, अब भने फेरि भने कान्छीको घरमा भने पहिलेको जस्तै खुसियाली छाएको छ, किनभने सारकी फुपूलाई भने कान्छि र उनका ससुराबुवाले घरबाट निकाल्ने तयारी गरिसकेका छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आजको नयाँ विशेष भिडियो सामग्रीमा। दर्शकबिन, यदि हजुरहरू अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 109 हेर्न चाहनुहुन्छ र त्यो भागमा के के हुनसक्छ त्योको बारेमा हजुरहरू जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, भिडियो सुरु हुँदा पहिले यदि हजुरहरू कान्छीलाई मन पराउनुहुन्छ भने कान्छि मनपर्छ भनेर तल कमेन्ट गरिदिनु होला। साथमा भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथमै यदि हजुरहरू कान्छीका सबै भागहरू हेर्न चाहनुहुन्छ भने हजुरहरू कान्छि अफिसियल च्यानलमा गएर हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छ। दर्शकबिन, अब सुरु गरौँ आजको नयाँ विशेष भिडियो। दर्शक महानुभावहरू, कान्छीको अघिल्लो भाग अर्थात् कान्छि भाग 108मा हेरे अनुसार भने अब कान्छीलाई सताउने र कान्छीलाई उनका ससुराबा अगाडि फसाउन सक्ने र कान्छीलाई उनका ससुराबा अगाडि नराम्रो साबित गर्न खोज्ने कान्छीकी फुपू अर्थात् सागर सरकी फुपूलाई भने कान्छीले भने समातिसकेकी छिन्, अर्थात् उनका ससुराबा अगाडि यिनले नै मलाई यस्तो गरेको भनिसकेकी छिन् र उनका ससुराबाले पनि आफ्नै दिदीमाथि भरोसा नगरेर कान्छीमाथि भरोसा गरेर उनलाई भने त्यो घरबाट निकाल्ने सल्लाह गरिसकेका छन्। दर्शकबिन, अब भने छिटै नै ती कान्छीको फुपू पनि त्यो घरबाट निस्किनेछन्, अर्थात् कान्छीले नै त्यो घरबाट उनलाई धक्का मारेर निकालिन्। के दर्शकबिन, ती कान्छीकी फुपू अर्थात् सागर सरकी फुपूलाई त्यो घरबाट निकालेर उनले राम्रो गर्ने गरिनन्। हजुरहरूलाई के लाग्छ तल कमेन्ट गर्न भने पटक्कै नभुल्नुहोला। साथमा भने उतातिर भने सागर सर पनि आफ्नै काममा व्यस्त छन्, सहरतिर उनको पनि राम्रोसँग काम भइरहेको छ र उनी पनि यतातिर भने कान्छीसँग कुरा गरिरहन्छन्। साथमा दर्शकबिन, यति हजुरहरू कान्छि कहाँदेखि हेरेर लाग्नु भएको छ, नेपालदेखि हेरेर लाग्नु भएको छ, नेपालको कुन ठाउँदेखि हेरेर लाग्नु भएको छ तल कमेन्ट गरिदिनु होला। साथमा विदेशदेखि हेरिराख्नु भएको छ भने कुन देशदेखि हेरिराख्नु भएको छ कमेन्ट गर्न पनि नभुल्नुहोला। र दर्शकबिन, यदि हजुरहरू कान्छि सिरियल सधैँ हेर्नुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर या नियमित भनेर लेख्न सक्नुहुन्छ। साथमा आज पहिलोचोटि हेरिराख्नु भएको छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। साथमा आज पहिलोचोटि हेर्दाखेरि कान्छि सिरियल मन पर्यो कि परेन तल कमेन्ट गर्न पटक्कै नभुल्नुहोला। दर्शकबिन, अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 109 अर्थात् कान्छि एपिसोड 109मा हजुरहरू के के भएको हेर्न मन छ हजुरहरूलाई, हजुरहरू के के भएको हेर्न चाहनुहुन्छ त तल कमेन्ट गरिदिनु होला। दर्शकबिन, अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 109 अर्थात् कान्छि एपिसोड 109 हेर्नको लागि पनि हजुरहरू अब आउने शनिबार राति 8 बजे कान्छि अफिसियल च्यानल हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ क्लिक गरेर हजुरहरू सिधै कान्छि अफिसियल च्यानलमा गएर कान्छि भाग 109 अर्थात् कान्छीका सबै भागहरू हेर्न सक्नुहुन्छ। दर्शकबिन, हवस् त आजको लागि पनि यति नै। बाँकी थप कान्छि र भुन्टीको रिभ्यू र प्रिभ्यू भिडियो हेर्नको लागि भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने दर्शकबिन सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद। दर्शकबिन, अब भने फेरि भने कान्छीको घरमा भने पहिलेको जस्तै खुसियाली छाएको छ, किनभने सारकी फुपूलाई भने कान्छि र उनका ससुराबुवाले घरबाट निकाल्ने तयारी गरिसकेका छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आजको नयाँ विशेष भिडियो सामग्रीमा। दर्शकबिन, यदि हजुरहरू अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 109 हेर्न चाहनुहुन्छ र त्यो भागमा के के हुनसक्छ त्योको बारेमा हजुरहरू जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, भिडियो सुरु हुँदा पहिले यदि हजुरहरू कान्छीलाई मन पराउनुहुन्छ भने कान्छि मनपर्छ भनेर तल कमेन्ट गरिदिनु होला। साथमा भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथमै यदि हजुरहरू कान्छीका सबै भागहरू हेर्न चाहनुहुन्छ भने हजुरहरू कान्छि अफिसियल च्यानलमा गएर हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छ। दर्शकबिन, अब सुरु गरौँ आजको नयाँ विशेष भिडियो। दर्शक महानुभावहरू, कान्छीको अघिल्लो भाग अर्थात् कान्छि भाग 108मा हेरे अनुसार भने अब कान्छीलाई सताउने र कान्छीलाई उनका ससुराबा अगाडि फसाउन सक्ने र कान्छीलाई उनका ससुराबा अगाडि नराम्रो साबित गर्न खोज्ने कान्छीकी फुपू अर्थात् सागर सरकी फुपूलाई भने कान्छीले भने समातिसकेकी छिन्, अर्थात् उनका ससुराबा अगाडि यिनले नै मलाई यस्तो गरेको भनिसकेकी छिन् र उनका ससुराबाले पनि आफ्नै दिदीमाथि भरोसा नगरेर कान्छीमाथि भरोसा गरेर उनलाई भने त्यो घरबाट निकाल्ने सल्लाह गरिसकेका छन्। दर्शकबिन, अब भने छिटै नै ती कान्छीको फुपू पनि त्यो घरबाट निस्किनेछन्, अर्थात् कान्छीले नै त्यो घरबाट उनलाई धक्का मारेर निकालिन्। के दर्शकबिन, ती कान्छीकी फुपू अर्थात् सागर सरकी फुपूलाई त्यो घरबाट निकालेर उनले राम्रो गर्ने गरिनन्। हजुरहरूलाई के लाग्छ तल कमेन्ट गर्न भने पटक्कै नभुल्नुहोला। साथमा भने उतातिर भने सागर सर पनि आफ्नै काममा व्यस्त छन्, सहरतिर उनको पनि राम्रोसँग काम भइरहेको छ र उनी पनि यतातिर भने कान्छीसँग कुरा गरिरहन्छन्। साथमा दर्शकबिन, यति हजुरहरू कान्छि कहाँदेखि हेरेर लाग्नु भएको छ, नेपालदेखि हेरेर लाग्नु भएको छ, नेपालको कुन ठाउँदेखि हेरेर लाग्नु भएको छ तल कमेन्ट गरिदिनु होला। साथमा विदेशदेखि हेरिराख्नु भएको छ भने कुन देशदेखि हेरिराख्नु भएको छ कमेन्ट गर्न पनि नभुल्नुहोला।
र दर्शकबिन, यदि हजुरहरू कान्छि सिरियल सधैँ हेर्नुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर या नियमित भनेर लेख्न सक्नुहुन्छ। साथमा आज पहिलोचोटि हेरिराख्नु भएको छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। साथमा आज पहिलोचोटि हेर्दाखेरि कान्छि सिरियल मन पर्यो कि परेन तल कमेन्ट गर्न पटक्कै नभुल्नु होला। दर्शकबिन, अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 109 अर्थात् कान्छि एपिसोड 109 मा हजुरहरू के के भएको हेर्न मन छ हजुरहरूलाई, हजुरहरू के के भएको हेर्न चाहनुहुन्छ त तल कमेन्ट गरिदिनु होला। दर्शकबिन, अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 109 अर्थात् कान्छि एपिसोड 109 हेर्नुको लागि पनि हजुरहरू अब आउने शनिबार राति 8 बजे कान्छि अफिसियल च्यानल हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ क्लिक गरेर हजुरहरू सिधै कान्छि अफिसियल च्यानलमा गएर कान्छि भाग 109 अर्थात् कान्छीका सबै भागहरू हेर्न सक्नुहुन्छ। दर्शकबिन, हवस् त आजको लागि पनि यति नै। बाँकी थप कान्छि र भुन्टीको रिभ्यू र प्रिभ्यू भिडियो हेर्नको लागि भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने दर्शकबिन सब्सक्राइब गरिदिनु होला। हवस् त धन्यवाद। दर्शकबिन, अब भने फेरि भने कान्छीको घरमा भने पहिलेको जस्तै खुसियाली छाएको छ, किनभने सारकी फुपूलाई भने कान्छि र उनका ससुरा बुवाले घरबाट निकाल्ने तयारी गरिसकेका छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आजको नयाँ विशेष भिडियो सामग्रीमा। दर्शकबिन, यदि हजुरहरू अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 109 हेर्न चाहनुहुन्छ र त्यो भागमा के के हुनसक्छ त्योको बारेमा हजुरहरू जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, भिडियो सुरु हुँदा पहिले यदि हजुरहरू कान्छीलाई मन पराउनुहुन्छ भने कान्छि मनपर्छ भनेर तल कमेन्ट गरिदिनु होला। साथमा भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथमै यदि हजुरहरू कान्छीका सबै भागहरू हेर्न चाहनुहुन्छ भने हजुरहरू कान्छि अफिसियल च्यानलमा गएर हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छ। दर्शकबिन, अब सुरु गरौँ आजको नयाँ विशेष भिडियो। दर्शक महानुभावहरू, कान्छीको अघिल्लो भाग अर्थात् कान्छि भाग 108 मा हेरे अनुसार भने अब कान्छीलाई सताउने र कान्छीलाई उनका ससुराबा अगाडि फसाउन सक्ने र कान्छीलाई उनका ससुराबा अगाडि नराम्रो साबित गर्न खोज्ने कान्छीकी फुपू अर्थात् सागर सरकी फुपूलाई भने कान्छीले भने समातिसकेकी छिन्, अर्थात् उनका ससुराबा अगाडि यिनले नै मलाई यस्तो गरेको भनेर भनिसकेकी छिन्। र उनका ससुराबाले पनि आफ्नै दिदीमाथि भरोसा नगरेर कान्छीमाथि भरोसा गरेर उनलाई भने त्यो घरबाट निकाल्ने सल्लाह गरिसकेका छन्। दर्शकबिन, अब भने छिटै नै ती कान्छीको फुपू भने त्यो घरबाट निस्किनेछन्, अर्थात् कान्छीले नै त्यो घरबाट उनलाई धक्का मारेर निकालिन्। के दर्शकबिन, ती कान्छीकी फुपू अर्थात् सागर सरकी फुपूलाई त्यो घरबाट निकालेर उनले राम्रो गरिनन्। हजुरहरूलाई के लाग्छ तल कमेन्ट गर्न भने पटक्कै नभुल्नुहोला। साथमा भने उतातिर भने सागर सर पनि आफ्नै काममा व्यस्त छन्, सहरतिर उनको पनि राम्रोसँग काम भइरहेको छ र उनी पनि यतातिर भने कान्छीसँग कुरा गरिरहन्छन्। साथमा दर्शकबिन, यति हजुरहरू कान्छि कहाँदेखि हेरेर लाग्नु भएको छ, नेपालदेखि हेरेर लाग्नु भएको छ, नेपालको कुन ठाउँदेखि हेरेर लाग्नु भएको छ तल कमेन्ट गरिदिनु होला। साथमा विदेशदेखि हेरिराख्नु भएको छ भने कुन देशदेखि हेरिराख्नु भएको छ कमेन्ट गर्न पनि नभुल्नुहोला। र दर्शकबिन, यदि हजुरहरू कान्छि सिरियल सधैँ हेर्नुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर या नियमित भनेर लेख्न सक्नुहुन्छ। साथमा आज पहिलोचोटि हेरिराख्नु भएको छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। साथमा आज पहिलोचोटि हेर्दाखेरि कान्छि सिरियल मन पर्यो कि परेन तल कमेन्ट गर्न पटक्कै नभुल्नुहोला। दर्शकबिन, अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 109 अर्थात् कान्छि एपिसोड 109 मा हजुरहरू के के भएको हेर्न मन छ हजुरहरूलाई, हजुरहरू के के भएको हेर्न चाहनुहुन्छ त तल कमेन्ट गरिदिनु होला। दर्शकबिन, अब आउने कान्छीको नयाँ भाग कान्छि भाग 109 अर्थात् कान्छि एपिसोड 109 हेर्नुको लागि पनि हजुरहरू अब आउने शनिबार राति 8 बजे कान्छि अफिसियल च्यानल हेर्न सक्नुहुन्छ। च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ क्लिक गरेर हजुरहरू सिधै कान्छि अफिसियल च्यानलमा गएर कान्छि भाग 109 अर्थात् कान्छीका सबै भागहरू हेर्न सक्नुहुन्छ। दर्शकबिन, हवस् त आजको लागि पनि यति नै। बाँकी थप कान्छि र भुन्टीको रिभ्यू र प्रिभ्यू भिडियो हेर्नको लागि भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने दर्शकबिन सब्सक्राइब गरिदिनु होला। हवस् त धन्यवाद।